प्रतिभाशाली बौद्धिक क्षमता पनि मानिएको बहिनी मधु छेत्री जसो सहकार्य भन्नाले एक दुई ठाउँमा सामाजिक काममा भएको थियो।
सहकार्य पनि भएको थियो तपाईँको?
जस्तो यहाँ हामीले खाना बाँडेका थियौँ यो पशुपति परिसरमा या बाहिर तिलगङ्गा क्षेत्रमा, त्यो बेलामा उहाँको बर्थडे मनाइएको थियो। सायद तपाईँहरूकै क्यामेराले पनि खिचेको थियो होला। हेमराजजी हामी सबै मिलेर केक काटेर ह्याप्पी बर्थडे टु you बहिनी भनेको थियौँ। यो 77-78 सालको कुरा हो। त्यसपछि पनि एकाध ठाउँमा उहाँको प्रोग्राममा मलाई अतिथिको रूपमा बोलाउनु भएको थियो र उहाँ असाध्यै छरितो डाइनामिक हुनुहुन्थ्यो र कुनै पनि चिजमा त्वरित तीव्र प्रतिक्रिया दिन सिपालु, उहाँ सहेर बस्ने स्वभावको होइन। कसैले केही भन्यो भने टिट फर ट्याट तत्कालै जवाब दिने।
ए स्ट्रेट फरवर्ड।
उहाँले मलाई उहाँको जिन्दगी जीवन कहानी थाहा थिएन। त्यहीँ त्यो केक काट्दाखेरि उहाँलाई हामीले जब बधाई दियौँ, उहाँले भन्नुभयो म सिङ्गल मम हो। उहाँले छोरी ल्याउनु भएको थियो एउटा, एकदम कलकलाउँदी सहनशीला सुशीला टाइपकी असाध्यै राम्रो सरल स्वभावकी छोरी हुनुहुँदो रहेछ, हुर्किँदै गरेकी।
ए
मेरो छोरी हो जसमा म हुर्काउँदैछु, म डिभोर्स गरेको डिभोर्सी हो भन्नुभएको थियो उहाँले है। त्यतिखेर त्यो भन्नुभएको थियो, स्वीकार्नु भएको थियो।
स्वीकार्नु भएको थियो।
र उहाँको जीवन कहानी सुन्दा हाम्रो पनि आँखाबाट आँसु आएकै हो त्यतिखेर। उहाँले भन्नुभएको थियो, सबै कुरो त म सम्झना गर्न सक्दिनँ, भिडियोहरू हेरेर पत्ता लगाउनुपर्छ। पछि सन् 2022 यानि कि 78 सालतिर उहाँको विवाह हुने भएछ। म बिआइसिसीबाट अगाडि जाँदै थिएँ, दाजु भनेर बोलाएको सुनि, यसो हेरेँ मधु छेत्री बहिनी हुनुहुँदो रहेछ, तपाईँको फुर्सद के कसो छ, म त विवाह गर्दैछु भन्दा म त चकित भएँ। अहो बहिनी, ए विवाह गर्दै हुनुहुन्छ, कोसँग गर्दै हुनुहुन्छ भने फलानासँग भनेर सुरेश खड्काजीको नाम लिनुभयो।
ए
ए कहाँ हुनुहुन्छ, तपाईँको हुनेवाला श्रीमान कहाँ हो भनेको, उहाँ अस्ट्रेलिया हुनुहुन्छ, एनआरएन हो, त्यहीँ बस्नुहुन्छ भनेपछि अब के गर्नुहुन्छ त, तपाईँ विवाह गरेर जानुहुन्छ कि यहीँ बस्नुहुन्छ भने होइन म जान्छु भन्नुभयो। भनेपछि ल है तपाईँलाई नवदाम्पत्य जीवनको शुभकामना छ भनेपछि आउनुपर्छ नि, म कार्ड पठाइदिन्छु तपाईँलाई भन्नुभएको थियो। होइन पर्दैन, म फुर्सद हुँदा आइहाल्छु भने पछि के के भयो उहाँले फोन गर्नु होला, म पनि व्यस्तको व्यस्त, यी अहिले तपाईँसँग कुराकानी गरिरहँदा मैले मोबाइल अफ गर्नुपर्छ, यस्ता कन्डिसन भयो। पछि फेरि विवाहपछि पनि भेट हुँदा तपाईँले त खै फोनै तपाईँको अफ थियो भन्नुभयो। उहाँ अस्ट्रेलिया उड्दै हुनुहुँदो रहेछ। मलाई यहाँनिर के लाग्छ भने कृष्ण कणेलले कतै लमी भएर त यो विवाह गराएका थिएनन्, किनभने सिनमा कृष्ण कणेलजी प्रष्ट देखिनुहुन्छ। तपाईँले मधु छेत्री म्यारिज भनेर यदि भिडियो सर्च गर्नुभयो भने त्यहाँनिर कृष्ण कणेलले ब्लेसिङ गरेर आशीर्वाद दिएको कुनै भव्य पार्टी प्यालेसमा त्यो विवाह हुँदै गरेको सिन देख्नुहुन्छ। 2022 सेप्टेम्बरको घटना हो।
ए त्यसो भए सुरेश खड्कासँग चाहिँ मधु छेत्रीको बिहे गराउनलाई कृष्ण कणेलको ठुलो हात थियो हो?
यो हुनसक्छ, किनभने नि अब ठ्याक्कै यही भनेर यकिनका साथ त मैले भन्न सकिनँ। यो म
तर भिडियोमा हेर्दाखेरि उहाँ पुरै
कसरी यो भनिरहेको छु भने सुरेश खड्काजी दोहोरीको सोखिन हुनुहुँदो रहेछ।
हजुर
सोचे जे जिन्दगी रहेनछ भन्ने गीत सुनेर पुरा भावुक हुनुभएको रहेछ होइन। वास्तवमा सोचे भन्दा फरक हुँदो रहेछ जिन्दगी। अब त्यसपछि उहाँहरूको टिकटकमै भेट भएछ, सामाजिक सञ्जालमा जोडिनु भएछ। पछि सुरेशजी नेपाल आउनुभयो र मधुजीले दोहोरीमा लिएर जानुभएको छ कृष्ण कणेलका, र उहाँहरूको जोडी त्यहीँबाट बाँधिन सुरु गर्छ र उहाँहरूले छिटो छिटो डिसिजन गर्नुहुन्छ।
हो।
विवाह गर्ने फैसला पनि एकदम ऱ्यापिडली फास्ट ट्र्याकमा जान्छ उहाँहरूको, र विवाह पनि झट मगनी चट शादी भने जस्तो अवस्थामा हुन्छ। र
जस्तो अब अहिले मधुजी चाहिँ मर्नु न बाँच्नुको अवस्थामा हुनुहुन्छ, उहाँ निकै रोइरहेको भिडियोहरू पनि आइरहेछ। साँच्चीकै पीडामै परेर मधुजी त्यसरी लाइभमा आउनुभएको हो र कुनै
त्यही त पहिला मेरो पति परमेश्वर हो, देउता जस्तो पति पाएँ, वा म कति भाग्यमानी रहेछु भन्ने मधुले अहिले ओहो अब मर्नु न बाँच्नुभयो, म त चारचोटि झुन्डिन कोसिस गरेको तैपनि छोरीको मुख हेरेर मैले जीवनलाई बचाएँ, एकचोटि बच्चा तुहाएँ, फेरि पनि मेरो पेटमा बच्चा छ भनेर उहाँले भनिरहनु भएको छ।
हो
बच्चाकै लागि म बाँच्नुपर्ने अवस्था, रिफ्युजी क्याम्पमा भएको पनि कुरा उहाँले गर्नुहुन्छ। र उहाँ रुँदै कराउँदै जिउभरि अझ यो मुखभरि निलडाम लिएर उहाँ लाइभमा आउनुभयो, आँसुका बलिन्द्र धारा आँसु बगाउनु भयो। उहाँलाई हुन त गाली गर्नेहरू पनि छन्।
पिटेकै हुनसक्छ अहिले।
अब यो समाजमा के भन्ने, विभिन्न किसिमका सोच भएका कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तो विभिन्न चिन्तनका मान्छे छन्। ब्राड पिट र एन्जेलिना जोलीको डिभोर्स हुँदा त छोडेनन् भने अब यहाँ त मधु छेत्री बहिनीको बिचरा। अब यहाँ कारण के रहेछ यसो बुझ्दाखेरि आर्थिक तङ्गी, फाइनेन्सियल क्राइसिसै यसको कारण हो कि, किनभने उहाँले जुन सनब्लक क्रिम लगाउन खोज्नु भएको थियो त्यो पनि 1-2 डलरको लगाउनु, सयौँ डलरको नलगाउनु भनेको रहेछ। अनि आर्थिक रूपमा पनि सङ्कट पर्दै गएको। अनि यति उहाँले भन्नुभएको छ त्यो मेगा केसी जो हिमेशसँग अलिकति तनाव भयो, अहिले त फेरि प्याचअप हुन सुरु गरे हो कि होस् पनि म भन्छु। हो, मेगा केसीले पनि स्ट्याटस लेखेको, भिडियो सेयर गरेको अवस्था रहेछ। र याद गर्नुहोला मधु छेत्री बहिनी, तपाईँले म मर्छु र सिद्ध्याउँछु पनि भन्नुभएको छ, त्यसो नगर्नुहोस् है, त्यसो नगर्नुहोस्। तपाईँको जिन्दगी महत्त्वपूर्ण छ, छोरीको मुख हेर्नुहोस्, सबै हेर्नुहोस्, हामी पनि छौँ। र तपाईँ नेपाल आउने हो भने नै आउनुहोस्, किनभने अब तपाईँलाई त्यहाँ डिप्रेसन भयो, तनाव भयो भने झन् लफडा हुन्छ। र मधु छेत्री नाम सम्झिँदा मलाई उहिलेको मधु छेत्रीको याद आउँछ। हुरीले उडाउन सकेन भन्ने गीत गाउने मधु छेत्री अर्कै हुन्, उनी लेजेन्ड हुन्। यी मधु छेत्री लोक गायिका, बडो नाम कमाएकी र दाम त के कति कमाइन्। अब सुरेश खड्काजीको हकमा भन्दा अहिले एकपक्षीय कुरा आयो, जस्तो उहाँलाई कुटपिट भएको, उहाँको छोरीमाथि नै कस्तो गम्भीर सङ्गीन आरोप लगाउनु भएको छ, मैले मिडियामा भन्न पनि सक्दिनँ।
हेरेसमेन्ट, ब्याड टच
ब्याक टच गरेको भन्ने कुरा आएको छ शरीरमा।
हो,
याद गर्नुहोला, यो धेरै सङ्गीन आरोप हो। उहाँलाई कुट्दै घरबाट निकालेको, 2 बजे राति निकालेको आदि इत्यादि, र उहाँमाथि दुर्व्यवहार गरेको, जथाभावी भनेको, उहाँलाई निक्लेर जा भनेको आदि इत्यादि भनेर उहाँले भन्नुभएको छ। एउटा सेलिब्रिटी कलाकारको यो अवस्था हेर्दा कसको मन रुँदैन र वास्तवमा धेरै वियोगान्त स्थिति छ। तर अर्को कुरा के छ भने अब सुरेश जीको तर्फबाट, सुरेश खड्काजीको तर्फबाट, उहाँको ससुराको तर्फबाट पनि केही आउनु पऱ्यो नि।
उहाँको त कुरै आएको छैन।
उहाँले हुन त सामाजिक सञ्जालमा कतै कतै म बोल्दैछु, अहिले बोल्दिनँ, अस्ट्रेलियाको नियम कानुन अनुसार अहिले मलाई बोल्न गाह्रो छ, तर बोल्छु, ऐन मौकामा मुख खोल्छु भन्नुभएको छ। मैले भनेको पनि के हो भने एक हातले ताली बज्दैन, दोहोरो कुरा सुन्नुपर्छ। मधुजीको कुरा सुनेर हामी लट्ठै भावुक हुनु हुँदैन। हुनसक्छ यदि मधुजीले लगाएको आरोप सही हो भने उहाँले गम्भीर हिंसा गर्नुभएको छ, नारी हिंसा गर्नुभएको छ, र मधुजीको पहिलोपट्टिको छोरीमाथि पनि दुर्व्यवहार गर्नुभएको छ। एउटा प्रेग्नेन्ट भएको हुन लागेको होइन, अब डेलिभरी हुन लागेको प्रेग्नेन्ट महिलामाथि उहाँको त्यो दुर्व्यवहार हो, यो असह्य छ, यस्तो गर्नु हुँदैन।
र पुलिस सर, यस्तो जुन दुर्व्यवहार सुरेशजीले मधुमाथि गर्नुभयो नि होइन, कतिपय कमेन्टमा के कुरा आएको छ भन्दाखेरि यस्तो दुर्व्यवहार गर्नेलाई चाहिँ सुरेशलाई चाहिँ जेल हाल्नुपर्छ है भन्ने यस्तो कुराहरू पनि गरिरहनु भएको छ, के भन्नुहुन्छ हजुर?
अब प्रमाणित भयो भने त नपर्ने कुरै भएन नि, प्रमाणित हुनु पर्यो के पहिला, हरेक कुरा तथ्य र प्रमाण। किनभने मधुजीले प्रमाण म सार्वजनिक गर्छु भन्नुभएको छ नि मधु छेत्री बहिनीले। हुन त मधु छेत्री बहिनीलाई पनि घमण्डी, एट्टी चिटवाली आदि इत्यादि भनेर सामाजिक सञ्जालमा ट्रोल बनाएको, खिल्ली उडाएको अवस्था छ। त्यसो नगरिदिनु होला, किनभने हामीले गम्भीर कुराहरू बुझ्नको लागि नजिकबाट निहाल्नुपर्छ, सङ्घर्षका गाथाहरू हेर्नुपर्छ। पहिलो सम्बन्ध पनि अब उनले भनेकी छिन् कति अभागी रहेछन् उनी भनेर उनले भनेका छिन्, पतिको माया पाउन सकिनन् रे। र उनलाई धर्म सङ्कट के परेछ भने पहिला पति परमेश्वर, मेरो त लोग्ने देउता सरह छ भनेर प्रशंसा गरेको, अहिले त्यही पतिलाई गाली गर्नु पर्दा उनलाई पीडा भयो र 6 महिनादेखि नै तनाव सुरु भएको, सरल गुरुङलाई फोन गरेको, अरू अभियन्ताहरूलाई पनि फोन गरेको, आफ्नो घटना बताएको भनेकी छिन्। र यो जनवरीको घटना रहेछ हिंसा भएको चाहिँ, र त्यो विषयमा अहिले आएर उनले मुख खोलेको भन्ने कुरा आएको छ। र यति कुरो हो कि तथ्य र प्रमाणसहित यदि मधु छेत्रीमाथि हिंसा र ज्यादती भएको हो भने खबरदार, यो आपत्तिजनक छ र यो असह्य छ, यो पीडाजनक कुरा हो। र मधु छेत्रीले कानुनी उपचार खोज्नुपर्छ, उनी नेपाल आएर हुन्छ या त्यहीँ बसेर। र अहिले उनको हरिबिजोग छ, आर्थिक अवस्था पनि एकदम।
केही समय अगाडि मात्रै, करिब 4 घन्टा अगाडि मधु छेत्रीले एउटा स्ट्याटस लेख्नु भएको छ, कृपया यो बेला म गलत छु, तपाईँ आफै पढेर सुनाइदिनु होला कृपया।
के लेख्नुभयो? मधुले लेख्नु आएको छ, मधु छेत्रीले, कृपया यो बेला म गलेको छु, मेरो शारीरिक र मानसिक गलाइलाई लिएर पेटमा भएको बच्चालाई सास दिएर कसरी बाँचेको छु यो मलाई मात्र थाहा छ, थाहा छैन कति बेला के हुने हो मेरो जीवनमा र कहाँसम्म सास लिन सक्छु। म कसैसँग बोल्ने अवस्थामा छैन, कठै बडा बिचरा। मधु छेत्री बहिनी आत्तिसकेको अवस्था छ, उहाँलाई धेरै धपेडी छ, टेन्सन छ, फेरि बच्चा भएको बेलामा त्यो विशेष अवस्था हो, त्यो बेलामा टेक केयर बढी चाहिन्छ, त्यही बेलामा उहाँ मानसिक र शारीरिक तनावमा हुनुहुन्छ भन्ने बित्तिकै यो त डेन्जर सिचुएसन भयो। मधु बहिनी, तपाईँले एक बारको अमूल्य जुनी खेर नफ्याँक्नुहोस् है, छोरीको मुख हेर्नुहोस्, सबै नेपाली जनतालाई सम्झिनुहोस्, तपाईँलाई माया गर्ने फ्यान फलोवर्स, तपाईँका आफन्त इष्टमित्र सम्झिनुहोस्। र म अझै पनि के भन्छु भने जसरी हिमेश र मेघाको त्यत्रो तनाव हुँदा पनि उनीहरूको मिल्ने सम्भावना अहिले बढिरहेको भनिन्छ, त्यसै गरी तपाईँहरू अब श्रीमान श्रीमतीको झगडालाई परालको आगो सम्झिएर मन माझामाझ गरेर मिल्न सक्नुहुन्छ भने मिल्नुहोस्। सबभन्दा राम्रो कुरो चाहिँ पेटमा हुनेवाला बच्चा जो जन्मिँदैछ, नयाँ शिशु धरतीमा अवतरण हुँदैछ, त्यसको लागि र मधुजीको अलरेडी अर्को तर्फबाट भएको सन्तानको भविष्यको लागि पनि उहाँहरू मिल्नुपर्छ। उहाँको छोरीले त भनेको रहेछ, मामु चिन्ता नलिसियोस् म छु आदि इत्यादि भनेर भन्नुभएको रहेछ। कठै बडा बिचरा, धेरै पीडा छ, धेरै वेदना छ, धेरै एउटा महिलालाई कति सहनुपर्छ। नारी शक्ति एउटा आमाको स्वरूप हो नि। ससुराले आफ्नो छोरीमाथि त्यस्तो दुर्व्यवहार गर्छ भनेर एउटी आमा भएकी नारीले कल्पना पनि गर्न सक्दैन। यदि त्यो गरेको हो भने त्यो अक्षम्य पाप, नर्क खस्ने खालको अक्षम्य भुल हो, पाप हो। र यदि होइन मधुले आरोप झुटो लगाएको हो भने पनि त त्यसको दुधको दुध पानीको पानी छुट्टिने गरी खण्डन त सुरेशको परिवारबाट आउनु पर्यो नि त, सुरेशजीबाट आउनु पर्यो, सासूबाट आउनु पर्यो, ससुराबाट आउनु पर्यो। खेदेको भन्ने कुरा छ, दुर्व्यवहार गरेको, घरेलु हिंसा गरेको कुरा छ, महिलाहरूले कति सहने भनेर उहाँले भन्नुभएको छ। कतिपयले के भनेका छन् भने घरका पीडालाई सामाजिक सञ्जालमा छताछुल्ल छारष्ट बनाएर के बिस्कुन सुकाएको, आँसुको व्यापार गर्न खोजेको। फेरि उहाँले टिकटक लाइभमा आउँदाखेरि कसैले गिफ्ट दिँदा त्यो नदिनु होला, किनभने म कुनै यहाँ भेक माग्न आएको होइन, गिफ्ट माग्न आएको होइन आदि इत्यादि पनि भन्नुभएको छ। म कुनै दयाको पात्र होइन, आफ्ना कुराहरू सुनाउन आएको भन्नुभएको छ। अब कानुनी उपचार नखोजेर के अन्टसन्ट कुरा गरे भन्नेहरूलाई पनि उहाँले जवाफ दिनुभएको छ। मैले कति कानुनी प्रोसेस गरेँ तर म असफल भएँ पनि भन्नुभएको छ। असफल हुनुहुन्न तपाईँ, कानुनमा टेकेर जानुहोस् यदि तपाईँलाई जस्टिस चाहिएको हो भने। होइन, सबभन्दा राम्रो कुरो भनेको त के हो भने तपाईँहरू मिल्नुहोस्, किनभने पति पत्नीको झगडा भनेको परालको आगो जस्तो हो, मिल्नुपर्छ।
जस्तो अब अन्तिममा पनि छ, अन्तिममा मधु छेत्री जुन गायिका हुनुहुन्छ र त्यसै गरी उहाँको श्रीमान सुरेश खड्काजीलाई तपाईँको सन्देश के छ?
सुरेशजीलाई म भन्छु, तपाईँ उमेरमा भाइ होला, मधुजीले कतै आवेशमा आएर आफ्नो जिन्दगी नै समाप्त पार्ने फैसला लिनु होला है। याद गर्नुहोस् नि, याद गर्नुहोस्, किनभने यसै त कोमल मनको नारी, त्यसमा पनि कलाकार, भोलि आवेशमा आएर कुनै गलत निर्णय लिइन् भने यसको जिम्मेवार तपाईँहरू हुनुपर्छ। र मधु छेत्री बहिनीलाई पनि म के भन्न चाहन्छु भने तपाईँ जतिसुकै आपत भए पनि हरेस पनि नखानुहोस्, चरेस पनि नखानुहोस्। दिनपछि रात आउँछ, रातपछि दिन आउँछ। महागायक राजेश पाल राईको जीवनमा पनि तुफान आयो होइन, अब धेरैको जीवनमा तुफान आएको छ। सेलिब्रेटी कलाकारहरूको दाम्पत्य जीवन टुक्रिएको यो कुनै नौलो घटना होइन। सकेसम्म मिल्नुहोस्, मिल्न सक्नु भएन भने जे गर्दा खुसी हुनुहुन्छ गर्नुहोस्। हुन त तपाईँलाई आरोप लगाउनेहरूले भनेका छन् अब अस्ट्रेलियामा डिभोर्स गर्नुहुन्छ, करोडौँ रुपियाँ लिएर नेपाल आउनुहुन्छ, तपाईँलाई त के छ र मोज छ भन्नेहरूलाई पनि ओठभरि मुखभरिको जवाफ दिनुहोस्, ओठमा ताला लगाइदिनुहोस्। तपाईँ सम्पत्तिको लागि बरियत्ते गर्ने नारी होइन, तपाईँ असल नारी हो, तपाईँ इमान्दार हुनुहुन्छ भन्ने कुरा तपाईँले प्रमाणित गर्नुभएको छ र थप प्रमाणित गरिदिनुहोस्। र तपाईँले जो जो गम्भीर आरोप लगाउनु भएको छ त्यसलाई तथ्य र प्रमाण पनि सार्वजनिक गरिदिनुहोस्, म यही भन्छु।
Thank you very much.
र सुरेश खड्काजीलाई पनि सकेसम्म तपाईँको पत्नी हो, विवाह गर्नुभयो, मन पराएरै विवाह गर्नुभयो, आज नारीको बिचल्ली नहोस्, सकेसम्म मिलेर जानुहोस्, होइन भने उहाँको अधिकार दिलाएर छुट्टाबिन्दी हुनुहोस्, यही भन्छु।
हस्, thank you very much.
Thank you.